पढे होला, तिमीहरूले बेलायतका युनिभर्सिटीमा गएर अङ्ग्रेजी पढे होला, तर तिमीहरूले पढेको अङ्ग्रेजी अमेरिकी साम्राज्यवादको दास बनेर फर्किएका छौ। तिमीहरूको अङ्ग्रेजीको कुनै काम छैन। तिमीहरूले नेपाली जनतालाई ढाँट्ने, तिमीहरूले नेपाली जनतालाई ठग्ने, तिमीहरूले नेपाली जनताका विरुद्धमा कुनै अमुक विचार र कुनै अमुक चाहिँ दर्शनको दास बनेर नेपाली जनतालाई दिग्भ्रमित गर्ने जो प्रयत्न गरिरहेका छौ, तिमीहरूको त्यो अभियान सफल हुने। महाकाली सन्धि गरेपछि अब पश्चिमबाट सूर्य उदाउनेछ भनेर तर्क गरियो। खै पश्चिमबाट सूर्य उदाएको?
राष्ट्रघाती एमसीसी नामको तरबार नेपाल र नेपाली जनताको घाँटीमा अमेरिकी साम्राज्यवाद र त्यसका नेपाली दलालहरूले नेपाली जनताको घाँटीमा झुन्ड्याइदिएका छन्।
नेपालको सुरक्षाकर्मीले पनि बाटो अगाडि बढाउनेछौँ भन्ने विषयमा औपचारिक रूपमा आएको भन्ने चाहिँ विविध समाचार माध्यमहरूबाट आएको छन्।
तपाईहरूका पार्टीका नेता विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालमा गण्डकी सम्झौता गरे। त्यही सम्झौताको जगमा टेकेर राजा महेन्द्रले अराष्ट्रवादी तत्त्वको नाम दिएर पञ्चायती व्यवस्थाको चाहिँ घोषणा गरे नेपालमा। त्यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? काङ्ग्रेसका मित्रहरूलाई सायद मलाई लाग्छ यो कुरा पक्कै पनि थाहा छ। गगन थापाजीको मिठो भाषण पनि छ। उहाँले मिठो भाषण गरेर अहिले कार्यकर्ताको केही मत पनि प्राप्त गर्नुभयो। उहाँले मत पाउँदा नपाउँदासम्म, उहाँले महामन्त्री नहुँदासम्म उहाँले के भन्नुहुन्थ्यो भने एमसिसीको बारेमा सोच्नुपर्छ भन्नुहुन्थ्यो। तर जब उहाँले चाहिँ महामन्त्री पद जित्नुभयो त्यस पछाडि एमसिसीलाई चाहिँ छाती पिटेर चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर घोषणा गर्दै हिँड्नु भएको छ गगन थापाजी। कस्तो प्रकारको विडम्बना छ नेपालमा। हामी भन्छौँ यदि काङ्ग्रेसका मित्रहरूले समयमै ध्यान पुर्याउनु भएन भने, यदि काङ्ग्रेसका मित्रहरूले समयमै तपाईँहरूको बुद्धि फिरेन भने, तपाईँहरूलाई थाहा छ 2015 सालमा दोस्रो पोजिसनमा रहेको प्रजा परिषद भन्ने पार्टी कहाँ गयो?
आज कार्यकर्ताको विशाल पंक्ति, माओवादी केन्द्रभित्र रहेका देशभक्तहरूको विशाल पंक्ति आज आन्दोलनमा होमिएको छ। त्यो प्रवृत्ति भनेको नेपाली जनताको मूल प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको नेपालका 90% भन्दा बढी चाहिँ जनताको चाहिँ मूल प्रवृत्ति हो, जसले एमसिसी सम्झौता नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ। अमेरिकी सेनाहरू भियतनामबाट रुँदै चाहिँ फर्किनु परेको छ। भर्खरै मात्र करिब 5-6 महिना भयो अफगानिस्तानमा अफगानी जनतामाथि अमेरिकी साम्राज्यवादले जुन प्रकारको दादागिरी मचाएको थियो, अमेरिकी शासकहरूले जुन प्रकारको ज्यादती मचाएका थिए अफगानिस्तानमाथि, अफगानी जनताको प्रतिवादका कारणले अमेरिका रुँदै त्यहाँबाट फर्किनु परेको थियो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जिल्ला कार्यालयका सदस्य कमरेड निर्मल राष्ट्रघाती एमसिसी सम्झौताका विरुद्धमा सङ्घर्षरत विभिन्न राजनीतिक पार्टीका सहकर्मी नेता कमरेडहरू, यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आइपुग्नुभएका विभिन्न पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका कमरेडहरू, हाम्रो यो अभियानलाई सहयोग गरिराख्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र हाम्रो यो अभियानका अवसरमा यो कोण सभालाई श्रवण गरिराख्नुभएका यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरूमा म हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो लाल सलाम प्रकट गर्न चाहन्छु। आदरणीय जनसमुदाय, नेपाल यति बेला राष्ट्रघाती एमसिसी नामको तरबार नेपाल र नेपाली जनताको घाँटीमा अमेरिकी साम्राज्यवाद र त्यसका नेपाली दलालहरूले नेपाली जनताको घाँटीमा झुन्ड्याइदिएका छन्। त्यो तरबारलाई कसरी फ्याँक्ने, त्यो तरबारलाई कसरी झिक्ने, त्यो तरबारलाई कसरी अमेरिकातिर फर्काउने र त्यो तरबार नेपाल देश र नेपाली जनताको घाँटीमा झुन्डिएको तरबारलाई खोसेर अमेरिकी साम्राज्यवाद र तिनका नेपाली दलालहरूको विरुद्धमा कसरी आक्रमण गर्ने, त्यसको विरुद्धमा कसरी लाग्ने, त्यो महाअभियानमा आज नेपालका स्वाभिमानी जनताहरू आन्दोलनमा लामबद्ध भइरहेका छन्। यो प्रक्रियामा आज देश राजनैतिक ध्रुवीकरणको एउटा महाअभियानमा, एउटा अभूतपूर्व महाअभियानमा प्रवेश गरेको छ। हामीले सुनिरहेका छौँ आज विभिन्न राजनीतिक पार्टीका युवा कार्यकर्ताहरू, देशभक्तहरू, प्रगतिशीलहरू राष्ट्रियताको आन्दोलनलाई ऐक्यबद्धता प्रकट गर्दै दलाल भ्रष्ट र लुटेरा नेताहरूको जान्न, किनकि हामी बिहानैदेखि आन्दोलनकारी साथीहरू सडकमा भोक भएकै बसिरहेका छौँ। यसको बारेमा सबै कुरा यहाँ सबै मित्रहरूले बुझिसक्नु भएको छ। म खालि के कुरा भन्न चाहन्छु भन्नुहुन्छ भने एमसिसीको बारेमा नेपालमा अहिले तीन प्रकारका दृष्टिकोणहरू चलिरहेका छन्। त्यसमध्येको पहिलो दृष्टिकोण छ, त्यो दृष्टिकोणको नेतृत्व यति बेला नेपाली काङ्ग्रेसले गरिरहेको छ। नेपाली काङ्ग्रेसले के भनिरहेको छ भन्दा नेपालमा एमसिसी सम्झौता निशर्त पास गर्नुपर्छ भनेर भनिरहेको छ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति तथा नेपालका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीले गरिराख्नु भएको छ। र त्यसमा होमहैसी मिलाउने काम माओवादीका कलङ्क डाक्टर बाबुराम भट्टराईले गरिराख्नु भएको छ। बाबुराम भट्टराईले शेरबहादुर देउवाजीको कुरामा होमहैसी मिलाएर एमसिसी पास गर्नुपर्छ भनिराख्नु भएको छ। र एमसिसी पास गर्नुपर्छ भन्ने केही सीमित बुद्धिजीवीहरूले तर्कहरू पनि आइरहेका छन्। उनीहरूले भन्ने गर्छन् एमसिसीको विरोध गर्ने मान्छेहरू अङ्ग्रेजी पढ्न नजानेका मान्छेहरू हुन् भन्ने तर्क गरिरहेका छन्। हामी तिनीहरूलाई के भन्न चाहन्छौँ भने तिनीहरूले अमेरिकाका युनिभर्सिटीमा गएर
अङ्ग्रेजी पढे होला, तिमीहरूले बेलायतका युनिभर्सिटीमा गएर अङ्ग्रेजी पढे होला, तर तिमीहरूले पढेको अङ्ग्रेजी अमेरिकी साम्राज्यवादको दास बनेर फर्किएका छौ तिमीहरू। तिमीहरूको अङ्ग्रेजीको कुनै काम छैन। तिमीहरूले नेपाली जनतालाई ढाँट्ने, तिमीहरूले नेपाली जनतालाई ठग्ने, तिमीहरूले नेपाली जनताका विरुद्धमा कुनै अमुक विचार र कुनै अमुक चाहिँ दर्शनको दास बनेर नेपाली जनतालाई दिग्भ्रमित गर्ने जो प्रयत्न गरिरहेका छौ, तिमीहरूको त्यो अभियान सफल हुनेवाला छैन। तिमीहरूको अङ्ग्रेजी, तिमीहरूले बुझेको अङ्ग्रेजी, तिमीहरूले अमेरिकी साम्राज्यवादको दलाली गरिरहेको अङ्ग्रेजी हो। तिमीहरूले पढेको पिएचडी, तिमीहरूले चाहिँ ग्रहण गरेको प्रोफेसन भनेको अमेरिकी साम्राज्यवादको दलालीकरण हो। त्यस कारणले त्यो अङ्ग्रेजी भाषाको कुनै काम छैन। एउटा प्रवृत्ति त्यो छ नेपालमा, त्यो प्रवृत्तिको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसलाई हामी फेरि सचेत बनाउन चाहन्छौँ र एकपटक नेपालको राजनैतिक आन्दोलनको ऐतिहासिक स्मरण हामी गराउन चाहन्छौँ र एकपटक 2007 सालदेखि आजसम्मको परिघटनाको बारेमा नेपाली काङ्ग्रेसका मित्रहरूलाई हामी सचेत बनाउन चाहन्छौँ। नेपाली काङ्ग्रेसभित्र रहेका युवा साथीहरूलाई हामी सचेत गराउन चाहन्छौँ। नेपाली काङ्ग्रेसभित्र रहेका राष्ट्रवादीहरूलाई हामी सचेत बनाउन चाहन्छौँ। तपाईँहरूले 2007 सालको क्रान्ति सम्पन्न हुँदै गर्दाखेरि दिल्लीमा गरिएको तीन त्रिपक्षीय सम्झौतामा राणाहरूलाई अधिकार दिँदा, राणा शासकहरूलाई के अधिकार दिँदा तपाईँका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले तरुण दलको सम्मेलन सम्बोधन गर्दा गर्दै त्यति बेलाको सरकारले चाहिँ गिरफ्तार गरेको थियो। त्यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? सायद त्यो कुरा तपाईँहरूलाई थाहा छ र त्यसको पृष्ठभूमि थियो तपाईँहरूको पार्टीको नेता मातृका प्रसाद कोइरालाले 2011 सालमा कोशी सम्झौता गरे। तपाईँहरूका पार्टीका नेता विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालमा गण्डकी सम्झौता गरे। त्यही सम्झौताको जगमा टेकेर राजा महेन्द्रले अराष्ट्रवादी तत्त्वको नाम दिएर पञ्चायती व्यवस्थाको चाहिँ घोषणा गरे नेपालमा। त्यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? काङ्ग्रेसका मित्रहरूलाई सायद मलाई लाग्छ यो कुरा पक्कै पनि थाहा छ। त्यसपछि तपाईँहरूले विगत हामीले नेपाली जनताको स्वाभिमान, नेपाली जनताको राष्ट्रियता, नेपाली जनताको जनजीविकाको पक्षमा नेपाली काङ्ग्रेसका त्यति बेलाका प्रधानमन्त्री पनि सायद शेरबहादुर देउवाजी नै हुनुहुन्थ्यो। हामीले उहाँलाई चाहिँ केही मागहरू चाहिँ प्रस्तुत गऱ्यौँ, तर उहाँले माग सुन्नु भएन। हाम्रा विरुद्धमा उल्टो दमन गर्नुभयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ। नेपालमा 2052 सालमा जनयुद्धको सुरुवात भयो। यो कुरा पनि नेपाली काङ्ग्रेसका मित्रहरूलाई थाहा छ होला, राम्रोसँग थाहा नभए राम्रोसँग बुझ्न अनुरोध गर्छु। यदि तपाईँहरूले कान सुन्नुभएको छैन भने एकपटक त्यहाँभित्र भएका प्रगतिशीलहरूले, त्यहाँभित्र भएका राष्ट्रवादीहरूले काङ्ग्रेसका नेताहरूको चाहिँ कानमा झिर कोच्नु। यदि फेरि अर्को पटक शेरबहादुर देउवाजीकै नेतृत्वमा 2051 सालमा, शेरबहादुर देउवाजीकै नेतृत्वमा 2051 सालमा राष्ट्रघाती महाकाली सम्झौता भयो। त्यति बेलाको राष्ट्रघाती महाकाली सम्झौतालाई अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीजीले पनि समर्थन गर्नुभयो र त्यहाँ तर्क के दिइयो भने महाकाली सन्धि गरेपछि अब पश्चिमबाट सूर्य उदाउनेछ भनेर तर्क गरियो। खै पश्चिमबाट सूर्य उदाएको? पश्चिमबाट सूर्य उदाएको खै? पश्चिमबाट सूर्य उदाउनुको साटो बरु उल्टो के भयो भन्नुहुन्छ भने महाकालीको पानी भारतले आफूलाई चाहिँदा सम्पूर्ण हिसाबले भारततिर लग्ने र जब जति बेला चाहिँ बाढी आउँछ नेपालतिर फर्काइदिने। खै पश्चिमबाट सूर्य आएको? त्यस कारणले नेपाली काङ्ग्रेसले पटक पटक नेपाली जनतालाई धोका दिँदै आएको छ र त्यो धोकाको प्रतिफल पनि पाइरहेको छ। अहिले यद्यपि फेरि इतिहासमा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने अवसर त पाउनु भएको छ। उहाँकै पार्टीका नेता रामचन्द्र पौडेलले भने जस्तै तालुमा आलु फलेको मात्रै हो। यो तालुमा आलु कसरी फलेको भन्दाखेरि प्रचण्डजी र केपी ओलीजीको बुद्धि बिग्रिएपछि मात्रै तालुमा आलु फलेको। यस्तो बेलामा जनताका विरुद्धमा राष्ट्रघात गर्नको लागि तम्सिएका शेरबहादुर देउवाजी, काङ्ग्रेसका मित्रहरू, गगन थापाजीको मिठो भाषण पनि छ। उहाँले मिठो भाषण गरेर अहिले कार्यकर्ताको केही मत पनि प्राप्त गर्नुभयो। उहाँले मत पाउँदा नपाउँदासम्म, उहाँले महामन्त्री नहुँदासम्म उहाँले के भन्नुहुन्थ्यो भने एमसिसीको बारेमा सोच्नुपर्छ भन्नुहुन्थ्यो। तर जब उहाँले चाहिँ महामन्त्री पद जित्नुभयो त्यस पछाडि एमसिसीलाई चाहिँ छाती पिटेर चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर घोषणा गर्दै हिँड्नु भएको छ गगन थापाजी। कस्तो प्रकारको विडम्बना छ नेपालमा। हामी भन्छौँ यदि काङ्ग्रेसका मित्रहरूले समयमै ध्यान पुर्याउनु भएन भने, यदि काङ्ग्रेसका मित्रहरूले समयमै तपाईँहरूको बुद्धि फिरेन भने, तपाईँहरूलाई थाहा छ 2015 सालमा दोस्रो पोजिसनमा रहेको प्रजा परिषद भन्ने पार्टी कहाँ गयो तपाईँहरूलाई थाहा छ पक्कै पनि। तपाईँहरूले पटक पटक ल्याएको चाहिँ बहुमतहरू कसरी धुलिसाप भए, अहिले कसरी चाहिँ तपाईँको प्रधानमन्त्रीको लागि चाहिँ तपाईँहरूले अब लुछाचुटी गरिराख्नु भएको चाहिँ छ। यो कुरा यदि साँच्चीकै तपाईँहरूले हाम्रो आग्रहलाई व्यवस्था गर्नुभयो, नेपाली जनताको आग्रहलाई चाहिँ व्यवस्था गर्नुभयो भने त्यसको सजाय इतिहासले तपाईँहरूलाई दिनेछ। त्यो सजायबाट तपाईँहरू उन्मुक्त हुन सक्नुहुने छैन। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने काङ्ग्रेसका इमान्दार देशभक्तहरूलाई, काङ्ग्रेसभित्र रहेका प्रगतिशीलहरूलाई हामी आह्वान गर्न सक्छौँ। उहाँहरू सबैलाई हामी आह्वान गर्छौँ, तपाईँहरूले राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर्नको लागि तपाईँहरूका पार्टीका नेताहरूलाई दबाब दिनुहोस्, तपाईँहरूका पार्टीका नेतालाई दबाब दिनुहोस्। होइन भने काङ्ग्रेस पार्टी लोकतान्त्रिक आन्दोलनमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको काङ्ग्रेस पार्टी नेपालको इतिहासको पानामा मात्रै सीमित हुनेछ। यो कुरा नोट गरेर राख्दा हुन्छ काङ्ग्रेसका मित्रहरूले। म यति कुरा राख्न चाहन्छु। दोस्रो, यही प्रवृत्तिलाई साथ दिने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्ति भनेको कस्तो प्रकारको प्रवृत्ति छ भन्नुहुन्छ भने, भन्नलाई के भन्छ भन्नुहुन्छ भने एमसिसी परियोजनाभित्र रहेका केही राष्ट्रघाती प्रावधानहरूलाई चाहिँ हटाउँ, त्यसपछि एमसिसी पारित गरौँ भन्ने प्रकारको एउटा प्रवृत्ति छ। यो प्रवृत्तिमा धेरै मान्छेहरू पनि हुनुहुन्छ। हामी के भन्छौँ भन्नुहुन्छ भने यो एमसिसीको अन्तर्वस्तु नै खराब छ। यो एमसिसीको अन्तर्वस्तु, मूल अन्तर्वस्तु नै खराब छ। अघि पूर्ववक्ता वक्ता मित्रहरूले भने जस्तै यो एमसिसी भनेको नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ। यो एमसिसीले नेपालको प्राकृतिक साधन स्रोतलाई लुट्नको लागि यो एमसिसी परियोजना ल्याइएको हो। त्यसकारणले यसको अन्तर्वस्तु नै खराब भइसकेपछि यो संशोधनको प्रश्न नै रहँदैन, यसलाई खारेज गर्नुपर्दछ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाजीले अमेरिकालाई याचना गरेर एउटा पत्र पठाउनु भयो। हामीले नेपाली जनतालाई झुक्क्याउँदैछौँ, हामीले नेपाली जनतालाई झुक्क्याउँदैछौँ, त्यसकारण तपाईँहरूले हतार नगर्नुहोस्, हामीलाई 5 महिना समय दिनु पर्यो, हामी एमसिसी सम्झौता पास गर्छौँ भनेर उहाँले एउटा चिठी पठाउनु भयो।
त्यो चिठी कार्यान्वयन गर्ने प्रक्रियामा हुनुहुन्छ उहाँहरू आजभोलि। त्यो चिठी कार्यान्वयन गर्ने प्रक्रियामा हुनुहुन्छ शेरबहादुर देउवाजीहरू। प्रचण्डजीलाई के भएको छ भने नेकपा माओवादी केन्द्रभित्र रहेका इमान्दार देशभक्तहरूले त्यसको प्रतिवाद गरिराख्नु भएको छ। नेकपा माओवादी केन्द्रभित्र रहेका प्रगतिशीलहरूले त्यसको प्रतिवाद गरिराख्नु भएको छ। उहाँलाई हामी स्यालुट गर्न चाहन्छौँ। त्यस कारणले प्रचण्डजी अलिकति ब्याग हुन खोज्नु भएको छ। तर उहाँको भित्री मनसाय के छ भन्दाखेरि आदरणीय जनसमुदायहरू, एमसिसीलाई पास गर्ने र अमेरिकाको चाकरी गर्ने नै छ प्रचण्डजीको चाहिँ भित्री मनसाय। यसमा कुनै कन्फ्युजन छैन। यदि माओवादी केन्द्रभित्रका राष्ट्रभक्तहरूले, देशभक्तहरूले, प्रगतिशीलहरूले प्रचण्डलाई लगातार खबरदारी गर्न पुग्यो भने सायद प्रचण्ड ब्याग हुने सम्भावना पनि छ। तर प्रचण्डजीको भित्री मनसाय, प्रचण्डजीले अमेरिकालाई याचना गरेर गराएको पत्र हेर्दा प्रचण्डजी पनि सम्पूर्ण हिसाबले गलिसकेको स्थिति छ। अब प्रचण्डजीलाई एमसिसीको दास बन्न दिने कि प्रचण्डजीलाई राष्ट्रभक्तहरूको मोर्चामा सामेल बनाउने अब कार्यकर्ताहरूको हातमा छ। यो कुरा कार्यकर्ता मित्रहरूले गम्भीरतापूर्वक लिनुपर्दछ। सायद आज कार्यकर्ताको विशाल पंक्ति, माओवादी केन्द्रभित्र रहेका देशभक्तहरूको विशाल पंक्ति आज आन्दोलनमा होमिएको छ। आज धेरै साथीहरू घाइते हुनुभएको छ। आज धेरै साथीहरूलाई गिरफ्तार गरेको छ। यो आन्दोलनको प्रक्रियामा हाम्रा दर्जनौँ साथीहरूलाई आज गिरफ्तार गरेको छ राज्यले। हाम्रा कैयौँ साथीहरू घाइते हुनुभएको छ। ती घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म। गिरफ्तार गरिएका सम्पूर्ण योद्धाहरूलाई यथाशीघ्र चाहिँ रिहा गर्न माग गर्दछु। र सरकारले राष्ट्रिय स्वाधीनताको आन्दोलनमा जसरी निर्ममतापूर्वक दमन गरेको छ, त्यो दमनको म भर्सना गर्न चाहन्छु। र अर्को प्रवृत्तिको बारेमा अलिकति कुरा गर्न चाहन्छु। अर्को प्रवृत्ति भनेको कस्तो छ भन्नुहुन्छ भने नेपालमा राष्ट्रघाती एमसीसी सम्झौता सम्पूर्ण हिसाबले खारेज हुनुपर्छ भन्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्ति भनेको नेपाली जनताको मूल प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको नेपालका 90% भन्दा बढी चाहिँ जनताको चाहिँ मूल प्रवृत्ति हो, जसले एमसीसी सम्झौता नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ। मान्छेहरूले भन्ने गर्छन् एमसीसी सम्झौता नेपालमा आएर चाहिँ चीन घेराबन्दी गर्छ, चीनको बारेमा नेपालका नेताहरूलाई के को चिन्ता, किन चाहिँ बोल्नु पर्यो भनेर चाहिँ भन्ने गर्छन्। हामीलाई चीनको चिन्ता होइन आदरणीय जनसमुदायहरू, हामीलाई नेपालको चिन्ता हो, हामीलाई नेपालको राष्ट्रिय स्वाधीनताको चिन्ता हो, हामीलाई नेपालका प्राकृतिक साधन स्रोतहरूको चिन्ता हो, हामीलाई चीनको चिन्ता होइन, हामीलाई नेपालको स्वाभिमानको चिन्ता हो। त्यस कारणले हामीले चाहिँ एमसीसी को विरोध गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामी आन्दोलनकारीहरूको तर्फबाट अमेरिकालाई पनि लगातार रूपमा खबरदारी गरिरहेका छौँ र हामी अमेरिकालाई के भन्न चाहन्छौँ र अमेरिकालाई एकपटक उसले संसारभरि जहाँ जहाँ ज्यादती गरेको छ उसको चिहान भएको छ, यो कुरा स्मरण गराउन चाहन्छौँ। जस्तो अमेरिकाले के गर्यो भन्नुहुन्छ भने ल्याटिन अमेरिकी देश क्युबामा त्यहाँको चाहिँ त्यो देशलाई अहिलेसम्म लगातार के गरिरहेको छ भने नाकाबन्दी गरेको छ। करिब 60 वर्ष भयो अमेरिकाले क्युबामाथि नाकाबन्दी लगाएको। उसले करिब 20 अरब डलरको प्रोजेक्ट तयार गरेर ल्याटिन अमेरिकी देश क्युबामाथि चाहिँ लगातार चाहिँ नाकाबन्दी गर्यो, लगातार हस्तक्षेप गर्यो। तर त्यसको प्रतिवाद गर्ने क्युबाले अहिले अमेरिकी साम्राज्यवादका विरुद्धमा लगातार प्रतिवाद गरिरहेको छ र अमेरिका क्युबाबाट पराजित भएको छ। अमेरिकाले भियतनाममा त्यस्तै प्रकारले आक्रमण गर्यो। अमेरिकनहरू भियतनामबाट धुलो चाटेर अमेरिकी सेनाहरू भियतनामबाट रुँदै चाहिँ फर्किनु परेको छ। भर्खरै मात्र करिब 5-6 महिना भयो अफगानिस्तानमा अफगानी जनतामाथि अमेरिकी साम्राज्यवादले जुन प्रकारको दादागिरी मचाएको थियो, अमेरिकी शासकहरूले जुन प्रकारको ज्यादती मचाएका थिए अफगानिस्तानमाथि, अफगानी जनताको प्रतिवादका कारणले अमेरिका रुँदै त्यहाँबाट फर्किनु परेको छ। यदि फेरि नेपालमा
त्यो प्रकारको दुस्साहस गरेर चाहिँ अमेरिका यहाँ आउँछ भने फेरि नेपाल 21औं शताब्दीको नयाँ भियतनाम बन्न तयार छ। नेपाल फेरि 21औं शताब्दीको नयाँ भियतनाम बन्न तयार छ र अमेरिकाले आफ्नो चिहान, अर्को चिहान, तेस्रो चिहान नेपालमा खन्नेछ। हामी खन्नेछौँ, राष्ट्रवादीहरूले चाहिँ खन्नेछन्, स्वाभिमानीहरूले खन्नेछन्। यो कुराप्रति हामी अमेरिकालाई सचेत बनाउन छौँ। अमेरिकाले साँच्चीकै नेपालमा त्यो प्रकारको ज्यादती गर्ने मनसाय राखेर नेपालमा आउने प्रयत्न गर्छ भने नेपाली जनता आजको भियतनामी बन्न तयार छन्। मान्छेहरूले भन्ने गर्छन्, कतिपय तर्क गर्ने गर्छन्, खास गरी काङ्ग्रेसका कतिपय मित्रहरूले, कतिपय बुद्धिजीवीहरूले भन्ने गर्छन्, नेपाल के चाहिँ उत्तर कोरिया जस्तो बन्ने, अमेरिकन चाहिँ सहयोगमा लिएर के नेपाल चाहिँ भियतनाम जस्तो बन्ने भन्ने प्रकारको चाहिँ कुरा गरिरहेका छन् मान्छेहरूले। खास गरी काङ्ग्रेसका मान्छेहरूले त्यो कुरा गरिरहेका छन्, काङ्ग्रेसका बुद्धिजीवीहरूले त्यो कुरा गरिरहेका छन्। हामीलाई भियतनाम बन्नमा गर्व छ, हामीलाई उत्तर कोरिया बन्नमा गर्व छ, हामीलाई चाहिँ अमेरिकाको दास भन्ने कुरा हामीलाई स्वीकार्य छैन। तिमीहरूले कल्पना गरेका होला नेपाली जनतामाथि नवउदारवादी ज्यादती थोपरेर नेपाली जनतालाई लुट्न पाइन्छ भन्ने तिमीहरूले कल्पना गरेका होला, नेपाली जनतालाई दास बनाउन सकिन्छ भन्ने कल्पना गरेका होला, नेपाली जनतामाथि नवउदारवाद हाबी बनाएर आफ्नो प्रभुत्व कायम गर्न सकिन्छ भन्ने सोचेका होला। त्यो सपना पुरा हुनेवाला छैन। म यति कुरा गर्न चाहन्छु र अन्तमा म के भन्छु भने आज राष्ट्रवादीहरूको आन्दोलनको कारणले, राष्ट्रवादीहरूको चाहिँ दबावको कारणले आज संसदमा एमसीसी टेबल हुन सकेको छैन। फेरि चाहिँ पर्सि संसदमा एमसीसी टेबल गर्ने प्रयत्न गरिएको छ, त्यो हुँदैछ। त्यस कारणले अब सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रभक्तहरू, सम्पूर्ण प्रगतिशीलहरू, सम्पूर्ण सच्चा कम्युनिस्टहरू एकताबद्ध हुनुपर्ने दिन आइपुगेको छ। सम्पूर्ण देशभक्तहरूले एउटा मोर्चा निर्माण गर्नुपर्ने दिन आइपुगेको छ।
नेपालको सुरक्षाकर्मीले पनि बाटो अगाडि बढाउनेछौँ भन्ने विषयमा औपचारिक रूपमा आएको भन्ने चाहिँ विविध समाचार माध्यमहरूबाट आएको छन्। यो हामीले सुन्दै गर्दा, जान्दै गर्दा एमसीसी पास गर्ने दलाल संसदीय व्यवस्थाका मतियारहरू, त्यो व्यवस्थाका गद्दारहरूले गर्न लागिराखेको एमसीसी पास यो नेपाल र नेपालीको हितका निमित्त रहेनछ भन्ने कुरा जुन बेलैमा नेपालको सुरक्षाकर्मी सूत्रले बुझेको छ, एमसीसी पास हुन नदिनको निमित्त, नेपाल र नेपालीको हितको निमित्त सुरक्षाकर्मी मित्रहरूले पनि यो बाटोलाई एउटा तीव्रता दिएर एमसीसी नेपालमा पास हुन पक्कै पनि दिनुहुने छैन र जुन चाहिँ एउटा औपचारिक रूपमा आफ्नो कुरा राख्नु भएको छ, र सुरक्षाकर्मी मित्रहरूलाई हामी यो मञ्चबाट यो आन्दोलनकारीहरूको अर्थात् यो बन्दकर्ताहरू अर्थात् एमसिसीको विरुद्धमा जुन दिनभरि नखाएर पानीसम्म पनि नपिएर जुन एउटा हाम्रो बन्दलाई एमसिसीको विरुद्धमा हामीले गरिराखेको बन्दलाई जुन हामीले एउटा हाम्रो कला, जुन एउटा हाम्रो सृजनशीलतामा चोक सरसफाइ गरेर जेब्रा क्रसिङ निर्माण गरेर जुन चाहिँ गाडी चालकहरू अर्थात् व्यापारीहरू बुद्धिजीवीहरूसँग जुन एउटा प्रकारले छलफल गरेर हामीले आजको एमसिसी विरुद्धको बन्दलाई जुन एउटा सृजनात्मक ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्यौँ, यो विषयलाई आम महानुभावहरूले यो सृजनशीलतालाई पनि एउटा सकारात्मक ढङ्गबाट बुझिदिनु भएको छ।